बेला तपाईँ हेर्दै हुनुहुन्छ नेपाली एकता सन्देश जापान।
दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जापानबाट सञ्चालित कार्यक्रम नेपाली एकता सन्देशको यो फेरि अर्को नयाँ श्रृङ्खला। सदाका झैँ हामी विभिन्न तह र तबकोका राजनीति दल चोटसम्म पुग्ने प्रयत्न गर्दै आइरहेका छौँ। त्यही सिलसिलामा उपस्थित सकेका छौँ। जो हुनुहुन्छ नेपाल समाजवादी पार्टी नयाँ शक्तिका सचिवालय समितिका सदस्य कमल खनालजीलाई लिएर तपाईँको बीचमा उपस्थित भइसकेका छौँ। त्यसैले उहाँसँग देशको समसामयिक राजनीति विषय र उहाँहरूले नेतृत्व गरिरहेको नेपाल समाजवादी पार्टी नयाँ शक्तिको बारेमा र उसले आगामी देशको बारेमा कस्तो खालको राजनीति भविष्य तय गर्दैछ भन्ने विषयमा रहेर कुराकानी गर्नेछौँ। त्यसैले ढिला नगरी आजको कार्यक्रममा म आजका अतिथि पाहुना कमल खनालजीलाई म स्वागत गर्न चाहन्छु। कमलजी नमस्ते, तपाईँले कार्यक्रममा स्वागत छ हजुरले कार्यक्रममा।
ल हजुरलाई
के गर्दै हुनुहुन्छ अहिले, के?
र त्यसैको सिलसिलामा हाम्रो अहिले जस्तै गाउँपालिका र नगरपालिकाहरूको अधिवेशनको तयारी गर्ने र त्यो तयारी भइसकेपछि प्रदेश अधिवेशन गर्ने र त्यसपछि राष्ट्रिय अधिवेशन माघमा गर्ने तयारीमा जुटेका छौँ।
हजुर हजुर। तपाईँको पछिल्ला इतिहासहरू हेर्दा तपाईँले राजनीति यात्रा भारतको एकता समाज अथवा मूल अखिल भारत नेपाली एकता समाजबाट सङ्गठन संस्थामा जोडिएको अथवा राजनीति जीवन प्रारम्भ गरेको देखिन्छ। योभन्दा पहिला अरू कुनै सङ्घ संस्थामा जोडिनु भएको थियो, त्यहाँबाट जाउँ आज हामी।
खास गरिकन नेपालबाट प्रवासमा गइसकेपछि खास गरिकन मेरो सङ्गठित रूपमा सदस्यता लिएको चाहिँ अखिल भारत नेपाली एकता समाजबाटै नै हो। आधिकारिक रूपमा सामान्य गाउँमा अब एउटा वामपन्थी पृष्ठभूमिको आफू बस्ने थलो गाउँ भनौँ न, त्यस्तो भएको कारणले त्यहाँ वामपन्थी छाप पर्ने कुरा त स्वाभाविक नै भयो।
हजुर हजुर
त्योभन्दा पनि नेकपा मसाल र जनमोर्चाको चाहिँ अलि बढी घनीभूत भएको क्षेत्र भएको कारणले इन्डियामा गएर खास गरी आधिकारिक रूपमा समितिमा निर्माण समितिमा म आबद्ध भएको सदस्यता लिएको चाहिँ अखिल भारत नेपाली एकता समाजबाट नै हो।
हजुर। ए हस्, तपाईँ जुन सङ्गठनबाट राजनीति जीवन भनौँ न एक प्रकारले अलि फराकिलो ढङ्गले सुरुवात गर्नुभयो जुन संस्थाबाट, आज त्यो संस्थाभन्दा बाहिर हुनु या त्याग्नुको थोरै कारणहरू केही भन्न मिल्ला?
अनि मैले एकता समाजको विषयमा त म केही बोल्दैन, किन मेरो त विश्वविद्यालय नै हो होइन।
हजुर
अब अखिल भारत नेपाली एकता समाजले त हिजो पनि जुन कुरामा काम गरेको थियो अहिले पनि त्यो काम गरिरहेको छ इन्डियाको सवालमा, भारतको सवालमा होइन।
हजुर
अब त्यो संस्थाप्रति त अहिले पनि सदा सहायता नै छ। र खास गरी नेपालभित्रको मुलुकको हामी देशसित जोडिएका भएको कारणले, देशको आन्दोलन, देशको मुक्ति, देशको भनौँ परिवर्तनसित जोडिएका कारणले नेपालको गणतान्त्रिक आन्दोलन र नेपालको परिवर्तनकारी आन्दोलनहरूमा थुप्रै घुम्तीहरू चाहिँ देखा परे, जसमा खास गरी चौथो महाधिवेशन भनेर जो 2034 सालमा निर्मल लामा र मोहन विक्रमजीले नेतृत्व गरेको पार्टी थियो, त्यो चाहिँ नेपालको एउटा कम्युनिस्ट आन्दोलनको शक्तिशाली पार्टी निर्माण थियो र क्रान्तिकारी पार्टी पनि थियो।
हजुर हजुर
र 2034 साल पछिको जुन कम्युनिस्ट आन्दोलन भनौँ चौथो महाधिवेशनको इतिहास रह्यो, त्यो करिब करिब एउटा चाहिँ धेरै घुम्तीहरू त्यसले पार गर्यो। टुटफुट, विभाजन, फेरि जोडिने यस्ता कुराहरू घटनाहरू आएर त्यो घटनाक्रमले कहीँ न कहीँ तपाईँको चाहिँ 2052 सालमा माओवादीको जनयुद्ध हुँदै यहाँ आउँदासम्म कहीँ न कहीँ त्यसले पनि प्रभाव पार्यो नेपाली समाजमा। त्यसले जब प्रभाव पारेर अब त्यो कम्युनिस्ट आन्दोलनभित्र नै त्यसको प्रभाव रह्यो। त्यसले गर्दा मलाई के लाग्छ भने त्यो खास गरी मार्क्सवाद भनेको र वा हामीले जुन पढेको सिद्धान्त हो त्यो चाहिँ एउटा जरसूत्रीय सिद्धान्त नभएर रूपान्तरकारी सिद्धान्त भएको कारणले समय परिस्थिति अनुसार आफूलाई रूपान्तरण गर्दै जनताको सेवामा लैजानु नै एक प्रकारले राजनीतिक क्रियाकलापको प्रगतिशील पक्ष हो भन्ने मलाई लाग्छ। त्यही प्रगतिशील पक्षकोलाई पछ्याउँदै र अलि फराकिलो भएर फराकिलो दृष्टिकोणले सोच्दै र नेपालकामा भएका सबै परिवर्तनहरूलाई एउटा चाहिँ आफ्नो चाहिँ एउटा सकारात्मक सोचको दृष्टिकोणले हेरेर नै मैले चाहिँ यो विचारलाई भनौँ न त्यो खास गरी मूल प्रवाह नेपाली एकता समाज वा अखिल भारत नेपाली एकता समाजको दृष्टिकोणमा त म अहिले पनि त्यही ठाउँमै छु, जनताको सेवामै छु, त्यसले सिकाएका कुराले समाज सेवामै छु भन्ने लाग्छ। तर राजनीतिक पृष्ठभूमिको हिसाबले अलिकति हिजो म जुन नेकपा मसालसित नजिक रहेर काम गरेँ, त्यसको बिचमा म अलिकति पछि गएर फेरि 2066 सालमा म नेकपा माओवादी वा माओवादी केन्द्रसित जोडिएँ र 72 सालसम्म आउँदा आउँदै हामी चाहिँ जब
म त्यहाँ आउनेछु कमल सर। मैले चाहिँ बुझ्न खोजेको के हो भन्दा तपाईँले जुन सङ्गठनबाट राजनीति यात्रा सुरु गर्नुभएको थियो त्यो त्याग्नुको केही कारण मात्रै बुझ्न खोजेको थिएँ। तपाईँले थोरै केही कुरा त राखिसक्नु, तपाईँ जोडिएको सङ्गठनको विषयमा कुराकानी गर्दै थियौँ, तपाईँ पछि जोडिनु भएको के अरे तपाईँले पछि गर्न खोजेको कुरामा त्यहाँ मैले प्रश्न गर्नेछु कमल सर। मैले जान्न खोजेको तपाईँले जुन सङ्गठन जुन संस्थाबाट राजनीतिक जीवन सुरु गर्नुभयो त्यसलाई विश्वविद्यालय मान्नुहुन्छ भन्ने कुरा यहाँ राखिसक्नुभयो। त्यसैले म प्रश्न अर्कोतर्फ लान चाहन्छु। कम्युनिस्ट आन्दोलनले जनताले कस्तो व्यवस्थामा लान्छ र तपाईँले कम्युनिस्ट आन्दोलनको बाटो किन रोज्नुभयो? अहिले फेरि त्यहाँबाट जाउँ न।
खास गरिकन नेपालमा दुई खाले अवस्था थियो। पहिला हामी जुन बेला तपाईँ हामी जन्म लियौँ वा विद्यार्थी जीवनमा देख्यौँ र नेपालको सामाजिक अवधारणा तीन चरणको छ, एउटा राणाकालीन, एउटा पञ्चायतकालीन र एउटा चाहिँ सीमित बहुदलीय व्यवस्थाको तिनवटा चरणमा हामीले मूल्याङ्कन गर्नुपर्छ। र वामपन्थीहरूको वा भनौँ कम्युनिस्टहरूको सुरुको उद्देश्य नै के थियो भने सामन्तवादको अन्त र देशमा चाहिँ भनौँ न अब कमसेकम अब हामी पुग्न त हामी समाजवाद र साम्यवादसँग पुग्ने भन्ने लक्ष्य हो कम्युनिस्टहरूको, तर चाहिँ सुरुमा चाहिँ हामी देशलाई एउटा चाहिँ स्वतन्त्रता प्रदान नगरिकन वा बोल्ने लेख्ने सभा सङ्गठन गर्ने जनतालाई चेतना जगाउने किसिमको एक प्रकारको वाक स्वतन्त्र र देशमा चाहिँ प्रतिस्पर्धा, राजनीतिक प्रतिस्पर्धाको चाहिँ जनताबाट प्रत्यक्ष प्रतिस्पर्धा गर्ने खाले व्यवस्था नगरिकन एउटा चाहिँ कम्युनिस्ट व्यवस्था चाहिँ स्थापना गर्न सकिन्न वा समाजवादी व्यवस्था स्थापना गर्न सकिन्न भन्ने उद्देश्य साथ भएको कारणले र गाउँमा भएका अन्याय अत्याचार, त्यसको साथसाथै लाखौँको सङ्ख्यामा नेपालमा रोजगार नभएर विदेशमा भौतारिएका मजदुरहरूको अवस्था र उनले पाएको दुःख पीडा मर्का र त्यो जीवनभर आफ्नो चाहिँ देशको लागि केही गर्न नसकिने र विदेशी भूमिमै हाम्रो चाहिँ जीवनयापन गरेर हाम्रो अन्तकाल 70-80 वर्षको उमेरमा मात्रै केही गर्न नसकिने अवस्था, नेपाल फर्किने अवस्था देखा पर्यो।
हजुर
त्यसले नै मलाई चाहिँ समाज हुँदै कम्युनिस्ट आन्दोलनले यसो मुक्ति दिन्छ भन्ने आफूलाई आशा जागेर म कम्युनिस्ट आन्दोलनको आकर्षण भएँ र मुख्य रूपमा त्यही नै लाग्छ मलाई।
हजुर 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 हजुर
अब त्यसपछि त फेरि आन्दोलनमा गर्दै गयौँ। त्यसपछि जस्तै पहिला चाहिँ पञ्चायत विरोधी आन्दोलनमा विभिन्न ठाउँमा सङ्घर्ष गर्ने कुरा, आफूभन्दा अग्रजहरूले पुलिससित लडेका कुरा, सङ्घर्ष गरेका कुरा, प्रशासनसित लडेका कुरा, मुद्दाका कुरा, विभिन्न बहानामा चाहिँ जनतालाई, विद्यार्थीलाई, शिक्षकहरूलाई लगाएका मुद्दाहरू, जो जनपक्षीय मान्छेहरू हुन्थ्यो उनलाई मुद्दा लगाएर जेलमा हाल्ने कुरा, यी सबै अन्य अत्याचारहरूले कम्युनिस्ट पार्टीप्रति लाग्न आकर्षण गर्यो मलाई।
हजुर हजुर। जस्तो तपाईँ कम्युनिस्ट पार्टीप्रतिको आकर्षण र त्यसको इतिहास तपाईँले यहाँ व्याख्या गर्दै गर्दा अहिले पछिल्लो चरणमा तपाईँ जुन पार्टीको सचिवालय सदस्यसम्म हुनुहुन्छ त्यो पार्टीले त फेरि कम्युनिस्ट सिद्धान्त जसको नेतृत्व डाक्टर बाबुराम भट्टराईले गरिराख्नु भएको छ, उहाँको नेतृत्व अथवा तपाईँ जुन पार्टीमा सचिवालय सदस्य हुनुहुन्छ त्यो पार्टीलाई त फेरि अब कम्युनिस्ट अथवा मार्क्सवादी विचारलाई अब त्याग्नुपर्छ, अब हामी समाजवादी विचार अथवा चाहिँ पार्टीले नै समाजवादी पार्टी भनेर लानुपर्छ भन्ने कुरा व्यक्त गरेको देख्छौँ हामीले, के भन्छ यो अन्तर्वार्ताहरूमा सुन्छौँ। यो विषयमा के हो तपाईँले रोजेको कम्युनिस्टको बाटो र अहिले फेरि तपाईँ जहाँ हुनुहुन्छ त्यो त फरक भएन र?
एकदम ठिक, हजुरले ठिक कुरा राख्नुभयो। एउटा चरण चाहिँ सङ्घर्षको चरण थियो वा सशस्त्र सङ्घर्षको चरण थियो वा भनौँ अब एक प्रकारले रक्तपातयुक्त आन्दोलनको चरण थियो। त्यो भनेको 2046 सालको आन्दोलन पनि थियो, जसमा सीमित बहुदलीय व्यवस्थामा हामी एउटा चित्त बुझाउनु पर्यो र त्यसपछि 62-63 को महान जनआन्दोलन भनौँ वा भनौँ न त्यो चाहिँ त्यो आन्दोलनबाट हामी देशमा गणतन्त्र स्थापना गर्न भनौँ न विद्रोही पक्ष माओवादी र सात दल मिलेर त्यसलाई चाहिँ एउटा चाहिँ नेपालमा गणतन्त्र स्थापना गऱ्यौँ।
हजुर हजुर
तर एउटा कुरा के थियो भने त्यो हजुरको 2007 सालदेखि लिएर 2063 सालसम्मको युग हाम्रो पार्टीको विश्लेषणमा र मेरो विश्लेषणमा के हो भने त्यो एउटा सङ्घर्षको युग थियो, त्यो युद्धको युग थियो।
हजुर
त्यो चाहिँ एउटा चाहिँ भनौँ न सशस्त्र सङ्घर्ष युद्धको युग थियो, सङ्घर्ष युग थियो, तर एक प्रकारले विभिन्न चिजहरू भत्काउने युग पनि थियो। किनभने आगजनी गर्नुपर्ने, तोडफोड गर्नुपर्ने, आन्दोलन गर्नुपर्ने, जुलुस गर्नुपर्ने, त्यो नगरिकन नसुन्ने अवस्था थियो र त्यो चाहिँ एउटा सङ्घर्षको युग थियो र त्यो एउटा भत्काउने र भनौँ न त्यो चाहिँ भत्काउने युग नै थियो व्यवस्थालाई।
हजुर हजुर
तर 65-63 साल पछिको चाहिँ एउटा के हो भने यो निर्माणको युग हो र यो चाहिँ समृद्धि जगाउने र देशमा चाहिँ नयाँ युगको सुरुवात भएको छ। अब कम्युनिस्ट पार्टीहरू के को लागि बनेका थिए भने पञ्चायत फाल्नको लागि बनेका थिए। ती चाहिँ 62-63 सालसम्म आएको एक प्रकारको केही सडे गलेर रहेको राजतन्त्र फाल्नको लागि बनिएका थिए। त उनीहरूको युग चाहिँ एउटा सङ्घर्षको लागि नै बनेको थियो।
हजुर
कम्युनिस्ट पार्टीको जो मोडालिटी थियो, जो चाहिँ उनको प्रक्रिया थियो, सबै त्यो चाहिँ सङ्घर्षको लागि बनेको थियो।
हजुर
र अबको युग भनेको निर्माणको युग हो।
हजुर
निर्माणको युगमा आउँदाखेरि तपाईँले प्रत्येक वस्तुभित्र राम्रो नराम्रो छुट्याउँदै यही भित्र चाहिँ रहेर, अहिलेकै व्यवस्थाभित्र रहेर यही भित्रबाट राम्रा कुराहरूलाई पहिलाउँदै र देशलाई चाहिँ एउटा चाहिँ समृद्धिको युगमा लान सकिन्छ, लानुपर्छ। र यसमा चाहिँ अब हामी हिजोको जस्तो चाहिँ अब फेरि विध्वंस गर्ने, फेरि ध्वंसतिर लाग्ने, सशस्त्र सङ्घर्ष गरेर अब भनौँ न एक प्रकारले अब नयाँ व्यवस्था ल्याउने भन्ने कुरातिर गयौँ भने देश फेरि 20औँ वर्ष जसरी जनयुद्धले 20 वर्ष 50औँ वर्ष हाम्रो पछाडि धकेलियो, विकास निर्माण कामहरू त्यसरी चाहिँ पछाडि पर्छन्। त्यसले गर्दा हामी कहिले पनि मार्क्सवाद, अहिले पनि हामी मार्क्सवादबाट पछाडि हटेका छौँ। कम्युनिस्ट हुनको लागि मार्क्सवादीहरू हुने मान्छेहरू सधैँ कम्युनिस्ट हुनुपर्छ भन्ने छैन। कम्युनिस्ट हुनको लागि खास गरी दुईवटा कुरा छ।
हजुर
एउटा कम्युनिस्ट हुनको लागि मार्क्सवाद जरुरी छ, तर मार्क्सवादभन्दा बाहेक, कम्युनिस्टभन्दा बाहेकका पनि मार्क्सवादीहरू भएको इतिहास छ हाम्रो। त्यस कारण मार्क्सवाद र हामी अहिले पनि हटेका छैनौँ। मार्क्सवादको रूपान्तरकारी स्वरूप, जस्तै मार्क्सवादले के भन्छ भने वस्तुगत परिस्थितिमा रहेका विभिन्न अन्तर्विरोधहरूलाई आफू रूपान्तरण भएर चाहिँ समाधान गर्न सकियो भने मात्रै त्यो सच्चा मार्क्सवाद हुन सक्छ भन्ने कुरा छ। तर हामी चाहिँ के गर्ने भने जटिलतातिर, समाजमा भएका समस्यातिर त्यसलाई रिस्क लिएर त्यो जटिलतालाई पनि हल गर्दै चाहिँ अगाडि जाने भन्दा पनि हामी सोझो सपाट बाटो चाहिँ क्रान्तिकारीको बाटो खोज्यौँ भने हामीले चाहिँ समाज रूपान्तरण गर्न सक्दैनौँ। र समाजमा भएका तपाईँहरू जस्ता युवाहरू र अहिले खास गरी नयाँ जेनेरेसन जो अहिले करिब करिब 30 वर्षभन्दा पछिको शक्ति छ, 30 वर्षभन्दा उमेर पछिको शक्ति छ र जो 63-60को दशकमा जन्मिएको शक्ति छ, त्यो चाहिँ पनि 23 वर्षको भइसकेको छ। र मलाई लाग्छ अबको युग त्यो 23 वर्षदेखि का युवाहरूको पनि हो। त्यसले गर्दा अब उनीहरूलाई तपाईँले हामी कम्युनिस्ट पार्टीको हिजोको जस्तो सङ्घर्षको कुरा उनीहरूलाई छैन। अब उनीहरूलाई चाहिएको छ, के चाहिएको छ भने उनीहरूलाई एउटा रूपान्तरकारी समाज चाहिएको छ। उनीहरू यो भ्रष्टाचार मुक्त हुन खोज्छन्, देशमा एउटा राम्रो चाहिँ राम्रो व्यवस्था होस् र देशमा शासन व्यवस्था राम्रो भयो भने देशमा समृद्धि हुन्छ र हाम्रो मुलुकमा बस्ने चाहिँ स्थिति होस् भन्न खोजेका छन्। यसले गर्दा मलाई के लाग्छ भने हामी अहिले पनि समाजवाद, कम्युनिस्टहरूको अन्तिम लक्ष्य भनेको समाजवाद हो।
हजुर
समाजवादमा हामी अहिले पनि त्यसमा दृढ सङ्कल्प छौँ, तर हामी सङ्घर्षको मात्रै माध्यमबाट, लडाइँको माध्यमबाट, सशस्त्र सङ्घर्षको माध्यमबाट होइन कि अब हामी समाज रूपान्तरणको माध्यमबाट समाजवादमा पुग्ने कोसिस गर्नुपर्छ भन्ने कुरा छ।
हजुर
मुखले त कसैले पनि बुझ्दैनन्, हामी क्रान्तिकारी नै हौँ, अझै नेपालमा अर्को क्रान्ति गर्न बाँकी छ भन्छन्।
हजुर।
तर अहिले पनि व्यवहार त सबै पार्टीहरू यही लाइनमा, समाजवादकै समृद्धिकै लाइनमा उन्मुख छन्। र मलाई लाग्छ हामी कम्युनिस्ट हुनको लागि तपाईँलाई सामान्य उदाहरण दिन्छु। तपाईँ त अब इन्डिया पनि बस्नुभयो, दिल्लीमा अब केजरीवाललाई हामीले के भन्ने, त्यसलाई मार्क्सवादी भन्ने कि लेनिनवादी भन्ने कि कम्युनिस्ट भन्ने? आखिर समाजवाद ल्याउनको लागि त कम्युनिस्टै हुनुपर्छ जस्तो त मलाई लागेन। किनभने त्यसले त जनताका अवस्थाहरू पुरा गर्नको निम्ति तपाईँ त जापान जस्तो एउटा विकसित मुलुकमा बस्नुभएको छ, त्यहाँ पनि एउटा पुँजीवाद आइसकेको छ र समाजवादका गुणहरू देखा पर्छन्। किनभने घाँस बाँस कपासको ग्यारेन्टी छ, तर त्यहाँ कम्युनिस्ट व्यवस्था छैन। त्यसले गर्दा हामीले के भने समाज रूपान्तरण गरेर देशलाई समृद्ध लानको लागि हामी पहिले देशमा स्वाधीन हामीले चाहिँ एउटा चाहिँ त्यही कारणले हामीले 5 सको कुरा ल्याएका छौँ। 5वटा स चाहिँ हामीले चाहिँ त्यसलाई भनेका छौँ। त्यो 5वटा सभित्र मलाई लाग्छ तपाईँले भनेको कुरा पनि त्यो भित्रभित्र पर्छ। एक नम्बरमा नम्बरमा समावेशिता छ, तेस्रो नम्बरमा सुशासन छ, चौथो नम्बरमा सदाचार छ र त्यसपछि पाँचौँ नम्बरमा सहभागितामूलक लोकतन्त्र कुरा छ।
अनि मेरो प्रश्न कहाँनिर हो कमल सर भन्दाखेरि जस्तो जस्तो हजुर हजुर
यी 5वटा सको कुरा आधारमा हामीले हाम्रो नयाँ शक्ति निर्माण गऱ्यौँ र अहिले फेरि समाजवाद हुँदै फेरि यसलाई चाहिँ नयाँ शक्तितिर नै फर्काउने।
हजुर
बिचमा हाम्रा केही स्टेपहरू गल्ती भए, जसले गर्दा हामी वैकल्पिक राजनीतितिर जान सकेनौँ र हामी कहीँ न कहीँ एउटा चाहिँ केही भ्रमहरूमा पऱ्यौँ र त्यो भ्रमलाई चिर्दै फेरि एउटा नयाँ शक्तिको मोडलमै हामी चाहिँ एउटा वैकल्पिक शक्ति निर्माण गर्ने तयारीमा छौँ। त्यसले गर्दा हामी चाहिँ कम्युनिस्ट आन्दोलनलाई गलत गर्ने, हिजो कम्युनिस्ट आन्दोलन गरेका जनयुद्ध जनसङ्घर्षलाई अवहेलना गर्ने गरेको शक्ति होइन। हामीले त्यसलाई चाहिँ सम्मान गर्दै अब चाहिँ समाज रूपान्तरणको बाटोबाट समाजमा जान सकिन्छ भन्ने कुरा हामी सोच्छौँ।
अनि यो त रह्यो तपाईँहरूको आफ्नो पार्टी वा आफ्नो विचार सिद्धान्तको व्याख्या। तर पनि के हो भन्दाखेरि हिजो माओवादी आन्दोलनमा यति मान्छेले रगत बगाउनु पर्यो, देशमा यति तपाईँको चाहिँ जनधनको क्षति भयो जो आज त्यसलाई चाहिँ कहीँबाट पूर्ति गर्न सकिँदैन। जस्तो तपाईँहरू आज यो कुरा गर्दै हुनुहुन्छ अथवा चाहिँ भारतको अरविन्द केजरीवालको इक्जाम्पल दिँदै हुनुहुन्छ, त्यो तपाईँहरूको पार्टीको व्याख्याको कुरा भयो। तर पनि हिजो माओवादी जनयुद्धको एउटा नेतृत्व गरिरहेका डाक्टर बाबुराम भट्टराई, प्रचण्ड, नेत्रविक्रम चन्द विप्लव, मोहन वैद्य जीहरूले हिजो जुन प्रकारले नेपालमा जनयुद्ध गर्नुभएको थियो, आज तपाईँ ततर बितर भएर थुप्रै ठाउँमा थुप्रै छुट्टा छुट्टै पार्टी बनाएर जनताहरूलाई चाहिँ आफ्नो प्रकारले बुझाइरहनु भएको छ। त्यो आफ्नो ठाउँमा ठिक होला आफ्नो पार्टीलाई, तर जनताको लागि त धोका भएन र यो। जस्तो तपाईँ हिजो माओवादी
हजुरले भनेको एकदम ठिक छ, हजुरले भनेको एकदम ठिक छ, हजुरले भनेको एकदम ठिक कुरा छ यो। अहिले पनि धेरैले त्यो क्वेसन गरिरहेछन्, तर पार्टी के को लागि? आखिरी माओवादी पार्टीले जुन 62-63 सालमा तपाईँ हामीले सबैले माओवादी पार्टीलाई एउटा वैकल्पिक शक्ति मानेर वैकल्पिक शक्ति सम्झेर सबैले मत दिएकै त हो नि, माओवादीलाई एउटा पहिलो शक्ति बनाएकै हो नि। तर माओवादीले नै आफूलाई रूपान्तरण गर्न नसक्नुको कारण, आफ्नै पार्टीलाई रूपान्तरण गर्न नसक्नुको कारण माओवादी विभाजनको रेखामा गयो। त्यो भित्र रहेको एउटा द्वन्द्वात्मक सम्बन्ध भनौँ न, आफूलाई रूपान्तरण गर्न नसक्नुको कारण नै माओवादी छेद विच्छेद भएको हो। र त्यति बेलादेखि नै डाक्टर बाबुराम भट्टराईले एउटा नयाँ शक्तिको खाँचो छ नेपालमा, अब हामीले गर्ने युद्ध गरिसक्यौँ, जनयुद्ध गऱ्यौँ वा सशस्त्र सङ्घर्ष गऱ्यौँ, त्यसबाट चाहिँ नेपाललाई एउटा गणतन्त्र व्यवस्थामा ल्यायौँ। तर अब हामी यो मोडेल चेन्ज गर्नुपर्छ र समाजवादतर्फको बाटो अपनाउनुपर्छ, त्यसलाई चाहिँ हामी समृद्धिको बाटो अपनाएर पार्टीको मोडल पनि चेन्ज गर्नुपर्छ भन्ने कुरा उहाँले राख्नुभएको। यसले गर्दा त्यो कुरामा राखिराख्दा पनि आखिर त्यो चाहिँ जब हामी माओवादीमा थियौँ त्यो बेलामा पनि चारतिर फरेका साथीहरू थिए र ती साथीहरूले खास गरी जनयुद्धबाट प्राप्त उपलब्धिलाई रक्षा गर्दै त्यसलाई चाहिँ यही संसदीय अभ्यासबाट हामीले चाहिँ पार्टीलाई रूपान्तरण गरेर लैजाउँ र पार्टीलाई चाहिँ एउटा विघटन गरेर पुनर्निर्माण गरौँ भन्ने कुरामा मान्नु भएन। र कहिले 5000को केन्द्रीय कमिटी बनाउने, कहिले 3000 कमिटी बनाउने, कहिले चाहिँ विप्लवजीहरूले फेरि अर्को युद्ध सुरु गर्नुपर्छ भनेर पार्टी फोरेर बाहिर निस्किने। यद्यपि हामी त 77 धेरै 10 वर्षसम्म त त्यहीँभित्रै माओवादीलाई रूपान्तरण गर्न सकिन्छ, यही पार्टीलाई नै रूपान्तरण गर्न सकिन्छ लाग्यौँ र अन्तिममा यो पार्टीबाट रूपान्तरित यो पार्टी हुँदैन भन्ने आशले मात्रै हामी बाहिर हटेकौँ। यद्यपि हामीभन्दा पहिले त विप्लवजीहरूले चाहिँ यो पार्टी अब काम लाग्दैन, हामी अर्को युद्ध सुरु गर्नुपर्छ भनेर बाहिर निस्किनु हो। त्यसले गर्दा मान्छेको दृष्टिकोणमा समस्या सबैको हुनसक्छ, तर देश निर्माणको निमित्त माओवादी पार्टीलाई जुन 65 सालमा अभिमत दिएको जनताले थियो त्यसअनुसार माओवादी पार्टी आफू रूपान्तरण हुन नसक्नुको कारणले नै यो अवस्था आइपुग्यो।
अनि जस्तो तपाईँहरू रूपान्तरणको लागि, परिवर्तनको लागि, व्यवस्था परिवर्तनको लागि छुट्टै टिम बनाउनु भयो, जसको डाक्टर बाबुराम भट्टराईले नेतृत्व गरेर नयाँ शक्ति नामक एउटा सुरुमा सङ्गठन खोल्नुभयो माओवादी पार्टीबाट फुटेर छुट्टै, र पनि त त्यो नयाँ शक्तिले पनि त कुनै नयाँ दिशा दिन सकिरहेको छैन नि त। कहिले मधेसवादी दलसँग एकता गरिरहेको हुन्छ, कहिले फेरि त्यही माओवादीसँग चुनावी तालमेल गरिरहेको हुन्छ। पछिल्लो चरणमा डाक्टर बाबुराम भट्टराईले म चुनाव लड्दैन भनेर आफ्नो क्षेत्रमा प्रचण्डलाई दिनुभयो, आफ्नो छोरीलाई चाहिँ भक्तपुर कताबाट उठाउनु भयो, र पनि त त्यति अल्मलिरहनु भएको छ। नयाँ शक्तिले पनि त नयाँ रूप रङ्ग दिन सकेको छैन नि त, जनतालाई त्यो प्रकारको एउटा चाहिँ बाटो देखाएर अगाडि जान सकेको छैन नि त, फेरि किन अलमल्ल त फेरि? जस्तो विप्लवको एउटा
होइन, हजुरले भनेको एकदम ठिक हो, अनि हजुरले भनेको एकदम ठिक कुरा ठिक ठाउँमा उठाउनु भएको छ। नयाँ शक्ति बिचमा अल्मलिएकै हो, त्यो चाहिँ हामीले स्वीकार गर्नुपर्छ। हामीले विधान सम्मेलनबाट पोखराको भएको हजुरको मङ्सिरको भनौँ न हजुरको चाहिँ 6 र 7 मा भएको चाहिँ विधान सम्मेलनबाट हामीले हजुरले भनेका यी जुन कुरा अहिले उठाउनु गर्नु नि यी सबै कुरा त्यसमा कोड गरेर त्यसलाई सच्याएर अब हामी चाहिँ त्यो बाटो दायाँ बायाँको बाटो होइन, वैकल्पिक शक्ति नै निर्माण गर्ने बाटोमा अगाडि बढेका हौँ।
हजुर।
र त्यसमा हामीले नयाँ कुरा पनि हाम्रो डकुमेन्टमा राखेका छौँ, त्यो तपाईँलाई पनि म पठाउँला। हामीले अहिले चाहिँ जति पनि वैकल्पिक शक्तिहरूको 2072 सालपछि नै आखिर जे जे शक्ति भए पनि नयाँ शक्तिले नै वैकल्पिक शक्तिको सूत्रधार हो। त्यसपछि नै जुन जुन शक्तिहरू आएका छन् नयाँ शक्तिहरू, त्यो त्यही हामीले लिएकै बाटोमा अपनाएर गए। तर हामी चाहिँ विभिन्न बाटाहरूबाट चाहिँ बाङ्गो टिङ्गो बाटो हिँड्दै त्यहाँ आउँदा हामी चाहिँ कहीँ बाटो बिरायौँ भन्ने कुरा हामीले आत्मसमीक्षा गरेर हामी चाहिँ अब केही समयमै फेरि वैकल्पिक शक्तिहरूसित कार्यगत एकता गर्दै र संयुक्त मोर्चा गर्दै 84को निर्वाचनसम्म हामी लाग्छ सबै वैकल्पिक शक्तिहरूलाई एउटै ध्रुवमा लिएर पार्टी एकता नभनौँ तर चाहिँ चुनावी मोर्चा र कार्यकर्ता गरेर पुराना शक्तिहरूको विरुद्ध एउटा वैकल्पिक शक्ति, सशक्त वैकल्पिक शक्ति निर्माण गर्ने र त्यसको वैचारिक नेतृत्व चाहिँ नयाँ शक्तिले गर्ने तयारी छ र त्यसको सुरुवात पनि दुई चारवटा कार्यक्रमहरूबाट सुरु भएको छ। त्यसले गर्दा हजुरले भनेको कुरा एकदम ठिक छ। यो 4-5वटा स्टेपहरू जो डाक्टर बाबुराम भट्टराई वा हाम्रो नेतृत्वबाट गल्तीहरू भए त्यसलाई चाहिँ अहिलेको विधान सम्मेलनलाई सच्याएर हामी अब महाधिवेशनपछि सिधा सिधै हामी वैकल्पिक शक्ति नै निर्माण गरेर जानुपर्छ भन्ने कुरा हो। त्यसले गर्दा अब मान्छेबाट गल्ती हुँदैन वा नयाँ शक्तिले राम्रो काम गर्यो वा चाहिँ बिचमा गल्ती गरेन म भन्दैन, त्यही कारणले नै नयाँ शक्तिमा छेद विच्छेद भएको हो। र तर अब अहिले फेरि नयाँ शक्तिको विधान सम्मेलनपछि फेरि पहिलेकै नयाँ शक्तिहरू फेरि हामीप्रति भनौँ एउटा पोजिटिभ र जस्तै पार्टी स्थापना दिवसको दिन पनि सबै वैकल्पिक शक्तिहरूलाई बोलाएर हामीले एउटा अन्तर्क्रिया सम्पन्न गरेका छौँ। त्यो सम्पन्नमा करिब करिब अब अभिभावकत्व चाहिँ नयाँ शक्तिले गर्ने र अरू चाहिँ शक्तिहरू सबै चाहिँ अब एउटा मोर्चामा सामेल हुनको विकल्प छैन भन्ने कुरातिर एउटा वैकल्पिक शक्तिहरू आएका छन्। त्यसले गर्दा मलाई लाग्छ 84को निर्वाचनसम्म वैकल्पिक शक्तिहरूको भविष्य राम्रो हुन्छ जस्तो।
हस्, जस्तो माओवादी जनयुद्धले किन उपलब्धि प्राप्त गर्न सकेन, यो प्रश्न त छँदैछ एक ठाउँमा। त्यसपछि माओवादी शक्तिबाट चाहिँ जुन प्रकारको एउटा उपलब्धि प्राप्त हुनु थियो, नहुन सक्नु, नगर्न सक्नु, नगर्न सकेको आरोप लगाउँदै डाक्टर बाबुराम भट्टराई बाहिरिनु भयो। अहिले के पनि भन्दै हुनुहुन्छ भन्दा अबको युवाहरूले जुनै पनि पार्टीको राजनीतिक दलको नेतृत्व गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले एक दुई दिन पहिला मात्रै उहाँको अन्तर्वार्तामा हेरेको थिएँ, उहाँले त्यस्ता कुराहरू व्यक्त गर्नुहुन्छ। र पनि त उहाँ छुट्टै शक्ति बनाएर पनि आफै त्यही पार्टीको नेतृत्व गरिरहनु भएको छ। उहाँले आफै नयाँ मान्छेलाई, नयाँ युवाहरूलाई नेतृत्व गर्न दिनुपर्छ भन्ने, अनि फेरि पार्टीको नेतृत्व फेरि आफै गरिरहनु भएको छ। यो कस्तो खालको चाहिँ जनताले अलमल पार्न खोजेको जस्तो लाग्छ, के हो खास यो बारेमा बताइदिनुहोस् न।
अनि हजुरले भनेको एकदम ठिक छ, त्यो कुरा चाहिँ हामीलाई पनि लागेको छ र हामीले विधान सम्मेलनबाट कमिटीमा हजुरको विधानमै हामीले व्यवस्था अहिले चाहिँ गरेका छौँ। हाम्रो विधान पनि अलमल थियो, कहिले जसपा कहिले नेसपा यो भन्दै गर्दा हजुरले भनेको गर्दा विधानमा पनि हाम्रो स्पष्ट धारणाहरू अल्मलिएको थियो। र अहिले विधानमा हामीले केन्द्रदेखि तल चाहिँ 40% युवाहरूको 40% पदाधिकारीदेखि चाहिँ समितिमा 40%, अनि केन्द्रमा प्रदेशमा 30% र केन्द्रमा अन्डर 40को चाहिँ 20% चाहिँ अनिवार्य उपस्थिति हुने र त्यसपछि 10 त्योभन्दा माथिको अन्डर 50को चाहिँ 20% र 60देखि माथिको जम्मा 5% भन्ने यस्तो तरिकाले विधानमै पास गरेका छौँ।
हजुर
र अहिले चाहिँ नयाँ कुरा के हो भने हामी सबै पदाधिकारीहरू प्रत्यक्ष निर्वाचित हुने। अहिलेसम्मका पार्टीहरूले जतिसुकै वैकल्पिक भने पनि, कम्युनिस्ट भने पनि, प्रजातान्त्रिक भने पनि उनीहरूले चाहिँ प्रत्यक्ष निर्वाचित प्रणाली अपनाएका थिएनन् पार्टीभित्र। अहिले हामीले एकैचोटि चाहिँ केन्द्रीय पदाधिकारी र केन्द्रीय अध्यक्षसम्मको निर्वाचन प्रत्यक्ष निर्वाचन प्रणाली, पार्टी सदस्यको प्रत्यक्ष निर्वाचन प्रणालीबाट जाने भनेर एउटा पास गरेका छौँ। यसले गर्दा के लाग्छ भने एउटा पार्टीभित्र आफै प्रजातान्त्रिक अभ्यास गर्ने कुरा, अर्को चाहिँ जुन कोटामा जो युवाहरू छन् त्यो युवाको उमेर समूहको अहिले हामीले सदस्यतामै डेट अफ बर्थ चाहिँ राखेका छौँ र त्यहाँ चाहिँ कसैले पनि त्यो युवाको कोटाबाट चाहिँ अर्को मान्छे त्यसमा छिर्न पाउने अवस्था हुँदैन।
हजुर हजुर हजुर
त्यो त्यति वर्ष मुनिको कोटामा युवा नै आउनु पर्यो। र जहाँसम्म नेतृत्व परिवर्तनको कुरा छ त्यसमा पनि हामीले चाहिँ अहिले अध्यक्षमा खुल्ला प्रतिस्पर्धाबाट अध्यक्षमा दाबी गर्ने भनेपछि मलाई लाग्छ हाम्रो पार्टीमा 2-3 जना उम्मेदवार हुन्छन्। अब अध्यक्षमा हामीले यो युवा हुनुपर्छ, यो बुढो हुनुपर्छ भनेर अहिले भर्खरै केट्याइन त गरेका छैनौँ, तर अध्यक्षमा दावेदार हाम्रो चाहिँ भोटिङमा 2-3 जना हुन्छ।
हजुर
बाबुराम मात्रै, डाक्टर बाबुराम मात्रै, भट्टराई मात्रै एकल चाहिँ उम्मेदवार अध्यक्ष हुने सम्भावना देख्दैन। ताकि यो विधानले गर्दाखेरि हामीले विधान नसम्झँदासम्म मनोनित प्रणाली थियो, टिके प्रथा, जसले जसलाई जे बना उसलाई बनाउनु मान्छे हुन्छ भन्ने। प्रत्यक्ष निर्वाचन गएपछि कसैको चाहिँ हुँदैन, देशभरिबाट भोट गरेर आफूले जति भोट पायो त्यसमा चित्त बुझाउनु पर्यो। अब हारेका मान्छेहरूले पनि अब अर्को प्रतिस्पर्धाको लागि तयारी गर्नु पर्यो।
हजुर।
त्यो भएको कारणले मलाई लाग्छ अहिले चाहिँ अब यो नयाँ शक्ति बनिसकेपछि, नेसपा नयाँ शक्ति विधान सम्मेलनपछि बनिसकेपछि मलाई लाग्छ हजुरले भनेको केही छनक चाहिँ हाम्रो माघ पछिको चाहिँ केन्द्रीय कमिटीमा देखा पर्छ।
हस्, जस्तै पछिल्लो जनयुद्धमा सहभागी भएका थुप्रै युवाहरू खाडी मुलुकमा गए, अहिले भनौँ न कसैका चाहिँ अङ्गभङ्ग भएर उनीहरूको चाहिँ छेद विच्छेद अहिले सरकारले पनि हेरेको छैन, माओवादीले पनि हेरेको छैन, किनकि तपाईँहरूसँग रहेको एउटा शक्ति पनि त्यो माओवादी जनयुद्धमा नेतृत्व गरेको एउटा शक्ति छ। तपाईँ त कुनै समय युवाको, त्यही पनि भारतमा रहँदा युवाको भनौँ न सशक्त युवा जसलाई चाहिँ देशको एकदम भोलिको कर्णधार भनिन्छ, त्यसको नेतृत्व गर्दै हिँड्नु भएको थियो, देश फर्किने आह्वान गर्नुहुन्थ्यो। अहिले चाहिँ त्यो ठाउँमा गएर देशमा गएर राजनीति गरिरहनु भएको छ। नयाँ के खालको चाहिँ योजना बनाउनु भएको छ तपाईँहरूको पार्टी वा तपाईँले?
त्यो कुरा मैले भने, हजुरले भनेको कुरा एकदम मान्छु। त्यसमा चाहिँ के हो भने खास गरी शान्ति प्रक्रियाका पुरा कामहरू पुरा नहुँदासम्म यी कुराहरू चाहिँ हुन सक्दैनन्। अहिले पनि जस्तै जनयुद्धमा लडेका मान्छेहरू जो प्रवासमा विभिन्न विदेशहरूमा चाहिँ भोतारिरहेका छन् वा चाहिँ नेपालमा पनि बिचरा छेद विच्छेद भएर चाहिँ बसिरहेका छन्, ती साथीहरूलाई अब कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ के हो भने यो मुख्य कुरा चाहिँ शक्तिमा छँदाखेरि हामीले केही पनि गरेनौँ होइन। अब हामी चाहिँ जब छेद विच्छेद भयौँ त्यसपछि चाहिँ चारैतिर निराशा छायो। त्यसले गर्दा अब यो समस्याको समाधान पनि के हो भने हामी चाहिँ मुलुकमा शासन प्रणाली राम्रो भयो, सत्ता पक्ष बलियो भयो भने हामी त्यो प्रक्रिया जान सक्छौँ। त्यसले गर्दा नेपालमा अहिले पनि के हो भने जस्तै अहिले हजुरलाई भन्छु, अहिलेकै मल्टिपार्टी सिस्टम हुने हो भने यो अझै पनि 20औँ वर्षसम्म यो समस्या समाधान हुन सक्दैन। त्यसले गर्दा कुनै न कालान्तरमा हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति प्रणालीमा जानुपर्छ। त्यो प्रणालीमा गयौँ भने निश्चित रूपमा देशमा कमसेकम संसद, पूर्ण समानुपातिक संसद र प्रत्यक्ष निर्वाचन कार्यकारी र संसद मन्त्री बन्न नपाउने एउटा अवधारणा, यस्तो प्रकारको अवधारणा हामी चाहिँ अगाडि सार्न सक्यौँ, सबै दल मिलेर यसमा चाहिँ सहमत हुन सक्यौँ भने यो नेपालले मुहार फेर्छ। नेपालमा हजुरले भने जस्तै भ्रष्टाचार कम हुन्छ र स्वतै नेपालमा चाहिँ विभिन्न अवसरहरू खोल्न सक्छन्। अन्यथा यही व्यवस्थाभित्र त अहिले पनि तपाईँले मैले चाहेर पनि यो व्यवस्था जुनसुकै प्रधानमन्त्री भए पनि यो व्यवस्थाभित्र सरकार ढाल्ने र बनाउने भन्दा अर्को खेल हुँदैन र तपाईँले भने जस्तो ती व्यवस्थातिर कोही बहसमै जाँदैन। त्यसले गर्दा अब मलाई लाग्छ के भने हामी सबै मिलेर अब माओवादी, काङ्ग्रेस, एमाले वा पुराना नयाँ सबै दल मिलेर यो देशको भलो चाहने भने हामी सबै प्रत्यक्ष निर्वाचित कार्यकारीको लाइनमा जानुपर्छ। र पुनः समानुपातिक व्यवस्था हुँदाखेरि जसले जति पाउँछ, अब पार्टी चुनाव लड्छ त्यसै गरी एउटा त्यो लड्यो भने कुनै व्यक्ति हाबी हुने ठाउँ हुन्न, त्यहाँ पार्टी हाबी हुन्छ र पार्टीले पाएको मतको आधारमा आफ्ना चाहिँ सिटहरू त्यहाँ पठाउँछ। त्यो आधारमा सानो ठुलो पार्टी भन्ने पनि रहन्न र भेदभाव पनि रहन्न र चाहिँ फेरि पैसा भएको र नभएको चुनाव लड्न सक्ने भन्ने अवस्था पनि रहन्न यो निर्वाचन प्रणाली अन्तर्गत।
हजुर
र यसले कारणले यो व्यवस्था नआउँदासम्म मलाई लाग्छ नवीन सर, यो प्रत्यक्ष निर्वाचित प्रणालीको व्यवस्था नआउँदासम्म हामीले चित्त बुझाउने छलो त अब राम्रो होस् भन्ने हो, तर शासन प्रणाली व्यवस्थामा चेन्ज नआएसम्म यो व्यवस्था यी सबै समस्या समाधान हुन्छ भन्ने मलाई लाग्दैन।
हजुर। अहिले देशको वर्तमान राजनीतिक अवस्थाले कसरी निहाल्नु भएको छ? एकातिर विभिन्न काण्डहरू बाहिर आइरहेका हुन्छन्, कति त सेलाएर गए, भुटानी शरणार्थी काण्ड, सुनकाण्ड, व्हाइट बडी काण्ड, अहिले तत्काल अहिले चर्चामा रहेको विषय चाहिँ सहकारी प्रकरण, यसलाई कसरी हेर्नु भएको छ अथवा चाहिँ नेपाल समाजवादी पार्टीले कसरी हेरेको छ यसलाई?
होइन, यो वास्तवमा यो प्रक्रिया त जस्तै मैले भने भुटानी शरणार्थी काण्ड त अब एक प्रकारले देशलाई यो अनागरिक बनाउने कुरा हो, त्यसको त हामीले घोर विरोध भर्सना गरेर त्यो कारवाही हुनु नै पर्छ भन्ने हो। तर कारवाहीको सवालमा पनि कसैलाई काखा र कसैलाई पाखा जुन राज्य पक्षले गरेको छ त्यो चाहिँ बेठिक हो भन्ने कुरा छ। अर्को कुरा त्यसपछि गएर सुनकाण्डमा पनि जस्तै अब केही मान्छेहरू पाखा लाग्ने र केही मान्छेहरू अहिले पनि बढी भएर बस्ने र केही मान्छेहरू भित्र बस्ने कुरा छ, त्यो पनि एक प्रकारको यो चाहिँ राज्य सत्तासित जोडिएको कहीँ न कहीँ लिङ्क छ, त्यो चाहिँ बेठिक तरिकाको पैसा जान्छ। र जहाँसम्म अहिले सहकारी काण्ड हो, सहकारी काण्डमा यद्यपि जनताको सहकारी काण्डमा विरोध गर्नु र त्यसलाई चाहिँ छानबिन हुनु उपयुक्त विधि हो, तर यसमा पनि कहीँ न कहीँ पूर्वाग्रह रहित छ भन्ने मलाई लाग्छ। किनभने त्यससित जोडिएका अरू मान्छेहरू त्यत्तिकै जोडिएका मान्छेहरूलाई गिरफ्तार नगर्नु, छानबिन नगर्नु, उनलाई चाहिँ एक प्रकारको छानबिन दायरामा राखेर बाहिर राखेर छानबिन गर्नु र चाहिँ एउटा चाहिँ राज्य सत्तामा भएको र 20-22 वटा सिट जितिसकेको पार्टीको सभापति चाहिँ बाहिर रहेर पनि उसको चाहिँ छानबिनमा भोलि चाहिँ दोषी करार भएमा जेलमा जान सक्ने अवस्था हुन्थ्यो, उसलाई चाहिँ भित्रै थुनामा राखेरै चाहिँ न्यायिक छानबिन गर्नुपर्छ भन्ने चाहिँ थिएन। तर यो कहीँ न कहीँ चाहिँ फेरि उनीहरूले गरेको दोष चाहिँ छानबिन हुनुपर्छ, दोषी भए सजाय पनि हुनुपर्छ, तर त्यसको लागि फेरि अरूलाई जसरी बाहिर राखेर छानबिन गरिएको छ त्यही प्रकारले चाहिँ रविलाई पनि बाहिर राखेर छानबिन गर्न सकिन्थ्यो भन्ने कुरा मलाई लाग्छ।
तर रविसँग जोडिएका केही प्रश्नहरू अहिले युवा चाहिँ रविको चर्चामा छन्, रविको चर्चाको साथसाथै युवाहरू जोडिएका छन् पछिल्लो रविको विभिन्न घटनाक्रमसँग। जस्तै युवाहरूको प्रश्न के छ भन्दाखेरि रविलाई समात्दै गर्दा वा योभन्दा पहिला ढोरपाटनका मेयरले पनि त सहकारी प्रकरणमा चाहिँ ठगेर लन्डन गएर कता गएर बसेका थिए। अहिले सुटुक्क पोखराबाट चाहिँ पक्रिएको नाटक गरेर एमालेको सरकार हुँदै गर्दा समातिएको अथवा समातेको नाटक गरेर उसलाई चाहिँ छानबिन गरिरहेको भन्ने कुरा छ। सबै मान्छेलाई छोप्न सक्ने र एकजना जसले रविलाई फसायो या रवि आफै फसे कसरी चाहिँ यो काम भयो, यो चाहिँ छानबिन समितिले बताउने कुरा हो अथवा चाहिँ न्यायालयले बताउने कुरा होला। उसलाई किन समात्न सकिएको छैन? देशमा कानुन छैन, अरू अन्य राष्ट्रसँग चाहिँ समन्वय गर्न सक्दैन, कस्तो हो यो विषयमा?
एकदम सक्छ, कुटनीति पहल गरेर त्यो हजुरले भनेको एकदम गर्नुपर्छ, सरकारले गर्नुपर्दथ्यो। मलाई लाग्छ यसमा पनि त्यही हजुरसँग ऐ भने जस्तै कुरा छ। राज्य सत्ताका धेरै मान्छेहरू अहिले राज्य सत्तामा वा जुन राज्य सत्ता सञ्चालन गरिरहेका शक्तिहरू छन् तिनीका मान्छेहरू धेरै मान्छे हजुरले भने चाहिँ त्यसमा संलग्नता छन्, जिल्ला सहकारीमा वा प्रदेश सहकारीमा वा केन्द्रका सहकारीहरूमा। अब त्यो जुन मेन मान्छेलाई नै तपाईँले छोप्नु हो भने रवि चाहिँ बढी हुन्छ,
त्यही त।
किनभने ऊ मान्छे भित्र जान्छ र उसले त सबै पोल खोल्छ, यहाँ रविको मात्रै त खोल्दैन उसले त, उसँग जो जो चाहिँ कुराहरू कनेक्सनहरू छन् त्यो सबै खोल्छ। त्यो खोलिसकेपछि रविलाई मात्रै तपाईँले दोषी ठहर गर्न पाउनुहुन्न, त्यस्ता रवि प्रकारका सयौँ दोषीहरू फेरि फेला पर्छन् र सयौँ दोषीहरूलाई भित्र राख्दाखेरि के हुन्छ भने फेरि एमाले वा भनौँ वर्तमान राज्य सत्ता पार्टी नै तोक्नु परेन, वर्तमान राज्य सत्ताका टप मोस्ट चाहिँ सेकेन्ड फर्स्ट लिडरसिपमा रहेका मान्छेहरू छोपिँदाखेरि त फेरि आखिर यो सबै कुराको चाहिँ जुन अहिले रविको यति हुँदा त युवाहरूमा अझै पनि एक प्रकारको क्रेज छ, अनि त्यो हुँदा त फेरि झन् क्रेज त्यो बढेर 84मा त अरू पार्टी त बढाइदिने सम्भावना देखिन्छ।
त्यही त।
यो डरले पनि उनीहरू चाहिँ के छ भने जीवी राईलाई उनीहरूले ल्याउन सक्दैन, नत्र भने उनले जीवी राईलाई छोपेर ल्याउन नसक्ने अवस्था मलाई पनि लाग्छ। हजुरले भने जस्तै इन्टरपोल मार्फत कूटनीतिक पहलबाट उनले ल्याउन सक्छन् र ल्याउन सक्छन् र कारवाही पनि गर्न सक्छन्। तर उनी आइसकेपछि उनी जब जेल गयो, भनौँ जीवी राई जेल गइसकेपछि उनले कसैलाई छोड्नेवाला पनि छैनन्, उनले सबैलाई सबैको पोल खोल्छन्। त्यो पोल खोलियो भने त यो अहिले जुन रवि लामिछानेको हालत छ त्यो हालत त मलाई लाग्छ वर्तमान राज्य सत्ता पार्टीका त 20-22 जना जति भित्र जान्छ। यस कारणले उनी त्यो डरले पनि यो चाहिँ गरेका छैन भन्ने मलाई लाग्छ।
त्यसो भए तपाईँहरूको ठम्माइ भनेको चाहिँ यो वर्तमान देशको राजनीति जसले चाहिँ सत्ता चलाइरहेको छ उसले नै लुकाएको भन्ने आरोप हो।
अनि लुकाएको भन्ने आरोप होइन, त्यसलाई चाहिँ नजरअन्दाज गरेको, त्यो प्रक्रियालाई हजुरले भने जस्तै प्रक्रियालाई नजरअन्दाज गरेको, जो चाहिँ त्यसलाई चाहिँ क्रियाशीलतामा नल्याएको।
हस्
लुकाएको भन्ने त अब कसरी भन्ने त्यो भन्न भन्ने शब्द भएन।
हस्, त्यो न्यायालयले छानबिन गर्दैछ, गर्ला। छानबिन समितिले रिपोर्ट पनि बुझाइसकेको छ। अब म अर्को प्रश्नतर्फ जान चाहन्छु। नेपालमा कम्युनिस्ट आन्दोलनको भविष्य के देख्नुहुन्छ यो लथालिङ्ग स्थितिमा? अब त कम्युनिस्ट भन्दाखेरि जनता पनि अमन्न लागिसकेको अवस्थामा छ, घृणा गर्ने अवस्थामा पुगिसकेका छन्। त्यही बीच तृष्णाको कारणले होला सायद अहिले रविले 20-25, 20-22 सिट सायद सिट जितेको पनि जस्तो लाग्छ। नेपालको कम्युनिस्ट आन्दोलनको भविष्य अब के देख्नुहुन्छ? त्यसो 84मा पनि
अब यसो कम्युनिस्ट आन्दोलन मैले के भने अब त्यो कम्युनिस्ट आन्दोलनमा धेरै मेरा अग्रजहरू पनि हुनुहुन्छ होइन। अब अग्रज भनेको अब हामीलाई शिक्षा दीक्षा गरेका बुढापाका हजुरबा उमेरका साथीहरू पनि हुनुहुन्छ। तर मेरो भनाइ के हो भने उहाँ रूपान्तरण हुन जरुरी छ। एउटै विकल्प हो कम्युनिस्टहरू रूपान्तरण हुन जरुरी छ र नेतृत्वमा समय अनुकूलताको नेतृत्व त्यही पार्टीबाट, हामीले भन्दैनौँ कि कम्युनिस्ट पार्टीमा अरू पार्टीलाई लगेर नेतृत्व दिने कुरो त भएन, त्यही पार्टीभित्र पनि प्रजातान्त्रिक अभ्यास गर्न जरुरी छ र त्यो पार्टीभित्र नयाँ पुस्ता आउन जरुरी छ। नयाँ पुस्ताको नेतृत्व भयो भने त्यही पार्टीभित्रको नयाँ पुस्ता भन्छु म, फेरि बाहिरबाट लगेर त्यहाँ उम्मेदवार दिने कुरो त हुँदैन, हामीहरू गएर त तपाईँहरू गएर त त्यही पार्टीभित्रका पनि त अब 90 वर्षका 100 वर्ष पुग्न आँटेका मान्छेहरू महासचिव छन्, त्यस्ता मान्छेको लिडरसिपमा कसरी रूपान्तरण हुन्छ, कसरी एकताबद्ध हुन्छ, कसरी नयाँ युवाहरूप्रति आकर्षण हुन्छ। नयाँ युवाहरूलाई आकर्षण गर्नुको निमित्त कम्युनिस्ट नै हुनु पर्दैन, दिल्लीको केजरीवाल जस्तै भएर त्यही प्रचण्डको पार्टीभित्रबाट, त्यही अरू एमालेको पार्टीभित्रबाट वा चाहिँ जनमोर्चाको पार्टीभित्रबाट युवाहरू अगाडि आउनुपर्छ। त्यसपछि मात्रै देशमा एउटा ध्रुवीकरण हुन्छ र ती युवाहरूको बिचमा ध्रुवीकरण भनेको सबै पार्टीमा भएका युवा नेतृत्वबिचमा ध्रुवीकरण भएर देशमा आमूल परिवर्तन हुन सक्छ। अन्यथा यो कम्युनिस्टहरू एक भएर फेरि कम्युनिस्टहरूलाई एउटा ठुलो पार्टी बनाएर नेपालमा मुक्ति हुन्छ भन्ने कुरा यो चाहिँ म अब सम्भावना छैन। र अब यी ठुला तीन दलकै भविष्य छैन 84मा, अनि अरू दलको त तपाईँले के कुरा गर्नु?
के यो सम्भव होला पुराना नेताहरूले नयाँ नेताहरूलाई बाहिर ल्याउन सक्लान् त?
अनि त्यो सम्भावना म देख्दैन अहिले, उनीहरूको अहिलेको आचरणबाट देख्दैन। तर यसको विकल्प पनि छैन।
यसको विकल्प छैन, नत्र ध्वस्तै हुने हो, समाप्तै हुने हो। मैले एउटा मिटिङमा भनेको थिएँ अस्ति, मेरै हजुरले भने जस्तै एउटै प्लेटफर्मका साथीहरू 8-10 जना थियौँ हामी, विप्लवका साथीहरू पनि हुनुहुन्थ्यो, जनमोर्चाका साथीहरू पनि हुनुहुन्थ्यो, क्रान्तिकारी माओवादीका साथीहरू पनि हुनुहुन्थ्यो, बद्दाजीका, म पनि थिएँ, एउटा घटक म पनि भएँ होइन। हिजोको हामी चौथो महाधिवेशनका मान्छे जति यदुवंशीका सन्तान हो भन्ने भनेको छु। यदुवंशीका सन्तान भनेको आफ्नै भाइलाई पिटेर मारेर भ्याउने, अनि सन्तान समाप्ति भइसकेपछि आफू एक्लो हुन्छ, आफूलाई दुश्मनले मारिदिन्थ्यो, यदुवंशीलाई मारेको थियो। त्यस कारण हामी पहिला आपसमै टुटेर भ्यायौँ कि अलिकति केही भयो कि चाहिँ त्यहाँपछि हामी रिसिने, डाहा गर्ने, पार्टी फोरिहाल्ने, हानाहान गर्ने, दुष्प्रचार गर्ने। त्यसले गर्दा हामी एकताभन्दा पनि हामी कहीँ पनि रूपान्तरण हुन सकेनौँ। त्यो रूपान्तरण नहुनका कारणले कम्युनिस्टहरूको एकता नहुनको कारण त्यही हो।
हस्, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ सर। अन्तिममा राजनीतिक पार्टी वा कुनै दलभित्र लाग्ने नेताहरू एकपछि अर्को फड्को मार्दै अगाडि जान्छन्। मैले तपाईँको इतिहास देखेको छु, झन् पछि झन् अहिले त सार्वजनिक सञ्जालले तपाईँहरूसँग सम्पर्क हुन सम्भव पुग्यौँ हामी, तर तपाईँको चर्चा जुन किसिम जुन एउटा समयमा भारतमा एउटा संस्थामा एउटा सङ्गठनमा जसरी राजनीति गर्नुहुन्थ्यो, जति चर्चा थियो, अहिले किन हुन सकेको छैन? झन् पछि झन् हराए जस्तो हुनुभयो, के हो खास कारण?
त्यस्तो होइन, अब यसो हो, अब दुईटा चाहिँ राजनीति दुईटा हुन्छ नवीन सर, एउटा मिसन पोलिटिकल हुन्छ होइन, एउटा सैद्धान्तिक राजनीति हुन्छ मिसन पोलिटिसियन, एउटा चाहिँ ट्याक्टिकल पोलिटिक्स हुन्छ नेपालमा। अब ट्याक्टिकल पोलिटिकल गर्ने मान्छेहरू विभिन्न ताप तन्ने अब चापलुसी गरेर चाहिँ जसरी पनि अब तिलन्जली दिएर अगाडि बढ्न सक्छन्।
हजुर
तर हामी चाहिँ नैतिकवान, नैतिकताको राजनीति गर्ने मान्छेलाई अलिकति त्यो चाहिँ तपाईँले भने जस्तै हो। किनभने अब हामीले बाटामा अझ अहिले नवीनजीसित तपाईँ किन सम्पर्कमा आउनु, आखिर म एउटा भ्रष्टाचारी भएर एउटा चाहिँ कुनै पार्टीको चापलुसी गरेर अगाडि पछाडि हिँड्ने भएको भए मलाई लाग्छ तपाईँ मलाई खोज्दै आउनु न थियो होला जस्तो लाग्छ है। त्यही मेरो हिजोको इमान्दारिता र अहिलेसम्म पनि इमान्दारिता नगुमाएका कारणले तपाईँको पनि मप्रति एउटा सहानुभूति छ भन्ने मलाई लाग्छ।
हजुर
त्यसले गर्दा हामीले चाहिँ अहिले पनि बाटोमा कमल खनाल डाका हो, कमल खनालको पार्टीले यस्तो गर्यो, कमल खनालले यस्तो भन्ने अहिले पनि छैन।
हजुर
त्यसले गर्दा हामीले कमाएको के हो भने हामी मिसन पोलिटिक्समा लाग्यौँ, मिसन पोलिटिक्सको विचारले नेतृत्व गर्छ र हामी चाहिँ टालटुले चाहिँ राजनीति गरेर अगाडि बढेको भए त मलाई लाग्छ म पनि अहिले मेयर, उपमेयर वा भनौँ मन्त्री नखाने अवस्था हुन्न थियो होला।
हजुर हजुर
त्यस कारण हामी चाहिँ विचारको राजनीति गर्ने, मिसन पोलिटिक्स गर्ने मान्छेको सबै मान्छेहरू भएभरिका राजनीतिक कर्मीहरू मन्त्री हुँदैनन्, तर पार्टी फेरि सबै मन्त्रीहरू फेरि राजनीतिकै हुँदैनन्।
हजुर।
मलाई लागेको कुरा त्यही हो।
हस् हस्, अन्तिममा मैले सोध्न छुटाएका र यहाँले भन्न चाहने केही कुराहरू भए राखिदिन म अनुरोध गर्दछु।
अब मलाई के छ भने अब मैले भन्न लागेको कुरा के हो भने मलाई के खुसी लाग्यो भने कमसेकम तपाईँहरू जस्तो युवाहरू अहिले पनि चाहिँ विदेशमा भनौँ न सात समुद्र पारी गएर पनि यो नेपाललाई जोड्ने, नेपालका राजनीतिक कर्मीहरूलाई जोड्ने, नेपालका विभिन्न चाहिँ विचारहरूलाई जोड्ने र त्यसलाई चाहिँ जनताको बिचमा लाने जुन थालनी गर्नुभएको छ, यो तपाईँको मात्रै होइन, अरू साथीहरू पनि मैले एकता समाजबाट जोडिएका साथीहरूको धेरैको प्रगति देखेको छु। मलाई लाग्छ यो कुरा तपाईँले एउटा सकारात्मक सोच साथ अगाडि बढाउनु भएको छ। हजुरहरूको यो पत्रिकाको अनलाइनको म चाहिँ अनलाइन पत्रिका शुभकामना दिँदै भविष्यमा चाहिँ मैले पर्ने केही काम भए हजुरलाई पुर्याउने सहयोग भए म सहयोग गर्ने प्रतिबद्धता गर्न चाहन्छु। र चाहिँ यही तपाईँको मार्फत विदेशमा रहेका सबै नेपालीहरूलाई हिजो म प्रवासमा रहँदा जुन आन्दोलन थियो ती साथीलाई सबैलाई अब एउटा अभिवादन गर्न चाहन्छु, सबैलाई सम्झन चाहन्छु।
हस् हस् हस्, धन्यवाद सर, तपाईँको महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद। हाम्रो सामान्य निम्तोलाई पनि स्वीकार गरेर यहाँसम्म आएर आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस् त, धन्यवाद हजुरलाई धेरै धेरै धन्यवाद।
हस् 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 सर।
यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नेपाली एकता सन्देश जापान।